नमस्कार सबैजनालाई। यो संसारमा हरेक क्षेत्रमा फरक फरक किसिमको हजारौं हजार ज्ञानहरू छन्, तर ती सबै ज्ञानहरू मुख्यतया तीन भागमा बाँडिन्छन्। पहिलो भौतिक ज्ञान, दोस्रोमा शास्त्रीय ज्ञान, शास्त्र सम्बन्धी ज्ञान, तेस्रोमा आध्यात्मिक ज्ञान। यस सम्बन्धमा हामी यी तीनवटा ज्ञानहरू छोटकरीमा बुझौँ। यो संसारमा रहनको लागि हामीलाई तीन चिजको आवश्यकता पर्छ: खान, लगाउन र बस्न। यी सबै भौतिक चिजवस्तुहरू हुन्। यो सब कसरी प्राप्त गर्ने भन्ने कुरा भौतिक ज्ञानले बताउँछ। भौतिक चिजवस्तुहरू कसरी प्राप्त गर्ने भन्ने कुरा भौतिक ज्ञानले बताउँछ। मान्छेहरूको इच्छा आवश्यकता भनेकै अन्वेषणको जननी हो, खोजीको जननी हो, अन्वेषणको जननी हो। किनभने जबसम्म हामीलाई कुनै पनि चिजको इच्छा र आवश्यकता पर्दैन, हामी त्यसको खोजी गर्दै गर्दैनौँ। आज भौतिक विज्ञानले यति धेरै सुख सुविधाहरू खोजिसकेको छ कि त्यसको कल्पनै गर्न सकिँदैन। त्यो सबै हाम्रो इच्छा र आवश्यकता अनुरूप नै भएको हो। यदि इच्छा र आवश्यकता नहुने हो भने विज्ञानले यति धेरै प्रगति गर्न सक्दैन थियो यो भौतिक जगतमा। त्यसैले इच्छा आवश्यकता नभई भौतिक चिजवस्तुको खोजी हुँदैन। नयाँ चिजवस्तु खोजी तथा उत्पादन भौतिक ज्ञानभित्र पर्दछ। यो भौतिक ज्ञानले जुन देखिन्छ, जुन अनुभवमा आउँछ, त्यसमा मात्रै खोजी गर्न सक्छ। जुन देखिँदैन, जुन अनुभवमा आउँदैन, त्यसको खोजी भौतिक ज्ञानबाट सम्भव छैन। यहाँ यस धरतीमा उपलब्ध भएका, पहिलेदेखि नै उपलब्ध भएका चिजवस्तुहरूको खोजी र मोडिफाई गर्ने काम भौतिक ज्ञानको हो। यसले देखिने चिजवस्तुहरूको मात्रै ज्ञान दिने भएकोले यसलाई भौतिक ज्ञान भनिएको हो। शास्त्रीय ज्ञानले हामीलाई शास्त्रमा के के लेखिएको छ र कर्मकाण्ड सम्बन्धी ज्ञानहरू यसले सिकाउँछ। यो पनि पेट भर्ने विद्या नै हो, त्यसै अन्तर्गत पर्दछ। जुन आजकल पण्डितहरूले सिकाउने गर्छन्। यसले धर्म सम्बन्धी कुराहरू सिकाउँछ। हामी यो संसारमा कसरी रहने, कसरी एक आपसमा मिलेर बस्ने, आफ्नो धर्मको रक्षा कसरी गर्ने भन्ने बारेमा बताउँछ। संसारको विभिन्न धर्म मान्नेहरूको आफ्नै धर्म ग्रन्थहरू हुन्छन्। ती सबैले सबैका धर्महरूको बारेमा त्यो धर्म ग्रन्थले बताउँछ। समग्रमा भन्ने हो भने धर्मले कर्मकाण्ड सम्बन्धी ज्ञानहरू मात्र सिकाउँछ। अर्को छ आध्यात्मिक ज्ञान। यो ज्ञानहरूमध्ये सर्वोपरि ज्ञान हो, सबभन्दा माथिको ज्ञान हो। यस्तो ज्ञान केही केही व्यक्तिहरूलाई मात्रै हुन्छ। यहाँ त धार्मिक व्यक्तिहरूले पनि आफूलाई आध्यात्मिक भनेर भन्छन्, तर होइन, धार्मिक व्यक्ति आध्यात्मिक हुँदै होइन। धार्मिक व्यक्ति केवल आफ्नो धर्मसँग मात्र सम्बन्धित हुन्छ, तर आध्यात्मिक व्यक्ति पुरै ब्रह्माण्डसँग सम्बन्धित हुन्छ। धार्मिक र आध्यात्मिकमा फरक छ। आध्यात्मिक व्यक्ति कुनै एक धर्मसँग सम्बन्ध राख्दैन। यदि राख्छ भने त्यो आध्यात्मिक व्यक्ति होइन, धार्मिक व्यक्ति हो। अध्यात्मले जीव र परमात्माको मिलन गराउने काम गर्छ। जीव के हो, परमात्मा के हो, परमात्मासँग जीवको के सम्बन्ध छ, परमात्मा भनेको के हो, जीव भनेको के हो, परमात्माको असली नाम र ठेगाना के हो, उहाँको धाम के हो, कहाँ बस्नुहुन्छ, जीवको असली ठेगाना के हो। अध्यात्मले जीवात्मा र परमात्माको अस्तित्वको बारेमा जानकारी गराउँछ। वास्तवमा असली ज्ञान भनेकै आध्यात्मिक ज्ञान हो। बाँकी सबै पेट भर्ने ज्ञान हो, भ्रम हो, धोका मात्रै हो। आजकल तपाईहरूले पनि युट्युबमा हेरिरहनु भएकै होला, कुण्डलिनी जगाउने भन्छन्, तेस्रो नेत्र खोल्ने भन्छन्, मनोक्रान्ति गर्ने भन्छन्, हिप्नोटाइज गर्ने भन्छन्। यिनीहरूको अध्यात्मसँग कुनै सम्बन्ध छैन, सब धोका दिने मात्रै हो। मलाई आश्चर्य लाग्छ, अचम्म लाग्छ। हामी भागवत कथा सुन्छौँ, सुनाउँछौँ, हामीले कतिपल्ट भागवत लगायौँ पनि होला, त्यहाँ के हुन्छ त? त्यहाँ कथा हुन्छ, नाचगान हुन्छ, हरे राम हरे कृष्ण भन्दै ताली पिट्छन्, बस यति मात्रै। अनि हामी भन्छौँ सत्सङ्ग सुनेर आएको। सत्सङ्गको मतलब थाहा छ? यो सत्सङ्ग दुईवटा अलग अलग शब्दले बनेको छ, सत र सङ्ग। सत भनेको सत्य, चैतन्य, परमात्मा, र सङ्ग भनेको नजिक रहनु, सँगै रहनु। अब यो दुईटालाई जोड्दा के भयो? सत्सङ्ग भनेको सत्यको सँग हुनु, नजिक हुनु नै सत्सङ्ग हो। सत्यको चर्चा गर्नु नै सत्सङ्ग हो। चैतन्यको परमात्माको चर्चा गर्नु नै सत्सङ्ग हो। तर हामीले सत्सङ्गमा यस्तो परमात्माको नजिक हुने सत्सङ्ग आजसम्म सुनेका छौँ त? यो हरे राम हरे कृष्ण मात्र गर्नु सत्सङ्ग होइन। हरे राम हरे कृष्ण पनि गर्नुपर्छ, तर सत्सङ्ग सहित गर्नुपर्छ। हरे राम हरे कृष्ण गर्दैमा मुक्ति मिल्दैन, यो 1000% सत्य हो। हामीलाई यति मात्रै थाहा छ कि भागवत गीतामा सत्सङ्ग हुँदैन, खालि हरे राम हरे कृष्ण भनेर ताली पिट्छन् र कथा मात्रै हुन्छ। तैपनि हामी सत्सङ्ग सुनेर आएको भन्छौँ। अचम्म छ, यो हाम्रो गल्ती होइन, यो कैयौँ जन्मदेखिको प्र्याक्टिस हो। यो हामीलाई यही सिकाइएको छ, यो जन्ममा पनि यही सिकाइएको छ। तर हामी यसबाट अलग हुन चाहन्नौँ। जे सिकाइयो त्यसैको पछि लागेका छौँ।